विराटनगर स्थित जनता स्कुल कुनै समय मोरङकै नमुना सामुदायिक विद्यालय थियो, तर अहिले यो पूर्वकै सबैभन्दा अस्तव्यस्त स्कुल बनेको छ। माध्यमिक विद्यालय भए पनि यहाँ जम्मा 227 जना विद्यार्थी छन् भने शिक्षक 21 जना। शिक्षा र विज्ञान विषय अध्यापन गराइने भए पनि कक्षा 11मा अहिले एकजना पनि विद्यार्थी छैनन् भने कक्षा 12मा 4 जना मात्रै विद्यार्थी अध्ययनरत छन्। विद्यालयमा महिनौसम्म तालिका बन्दैन। हाजिरी खाताको चरम दुरुपयोग छ। सञ्चयकोष र बिमा रकम निजी काममा लगाइएको छ। आफ्नो स्कुलको बस भाडामा लगाइए पनि त्यसको हिसाब गायब छ। स्कुल बस आदर्श माध्यमिक विद्यालयलाई 2 वर्षदेखि भाडामा लगाइएको छ। 4 वर्षदेखि यातायात कार्यालयमा बसको नवीकरण समेत गरिएको छैन। बिजुलीको बिल 85,000 माथि पुगेको छ। टेलिफोनको बिल 1 लाख नागेको छ।
स्कुल व्यवस्थापन पक्षीय रूपमा चाहिँ हेर्दाखेरि धराशायी बनेको छ। स्कुलको आम्दानी 2 लाख रुपियाँ हामीले सुन्न आएको छ, अहिलेसम्म एभिडेन्स रूपमा उहाँहरूले दिनुभएको छैन, हामी माग्दैछौँ। 2 लाख रुपियाँ चाहिँ स्कुलको के अरे जग्गाको चाहिँ भाडा आउँछ, एग्रिमेन्ट गरेर चाहिँ ल्याएको हुन्छ, 2 लाख रुपियाँ कहाँ गयो? स्कुलको सटर भाडामा छ, त्यसलाई कहाँ अदावधी गर्नुभएको छ, त्यसको ब्याङ्क दाखिला खोइ कहाँ छ, त्यसको आम्दानीलाई खर्चमा कहाँ मानिएको छ, अहिलेसम्म देखाउन सकेका छैन।
शिक्षा नियमावली अनुसार न त व्यवस्थापन समिति चयन गरिएको छ, न त समयमा बैठक बसालिएको छ। बनेको पुरानो व्यवस्थापन समिति राजनीतिक गुटबन्दीको शिकार बनेको छ।
सँगसँगै तलब सँगसँगै आएको बिमा र सञ्चय कोषको पैसा प्रशासनले आफ्नो खल्तीमा राखेर महिनौ घुमाइरहेको छ। कहिले पठाउँछ 3 महिनापछि, कहिले पठाउँछ 6 महिनापछि।
तर विद्यालयका निमित्त प्रमुख टीकाराम सुवेदी भने विद्यालयमा रुटिन अनुसार पढाइ भइरहेको दावी गर्नुहुन्छ।
समाजका सोसाइटीका महानुभावहरू, बुद्धिजीवी, शिक्षाप्रेमीहरू धेरै लामो अवधिदेखि नै जानकार हुनुहुन्छ। त्यसमा मैले व्याख्या विश्लेषण गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
विद्यालय निरीक्षक र अनुगमनको जिम्मा पाएका सरोकारवाला व्यक्तिको चिन्ता जनाउने भन्दा फरक जवाफ छैन। यतिबेला जनता नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक विजय रौनियार विरुद्ध 5वटा मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको छ। प्रधानाध्यापक रौनियार अहिले बेपत्ता छन्। मोरङबाट विनुति मिल्सिनाको रिपोर्ट।